नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म बिल्कुलै फरक प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। किन त भन्दाखेरि यहाँ हामीलाई जेमिनाईमा विभिन्न अप्सनहरू छन् है। क्रिएट इमेज भनेको छ, त्यसपछि राइट एनिथिङ भनेको छ, बुस्ट my day भनेको छ, अनि यहाँतिर भनेको छ हेल्प मी लर्न भनेको छ। आज चाहिँ हामी यो अप्सन, यो चौथो अप्सन हेल्प मी लर्न भन्ने अप्सनको सदुपयोग गरेर यसले चाहिँ मलाई के के कुराहरू सिक्नका लागि मद्दत गर्ने रहेछ भन्ने कुरा हेर्नेछौँ है त। अब ढिला नगरी हामी अब मेरो युट्युब च्यानल नै म्याथमेटिक्स रिलेटेड भएको कारणले सुरुमा चाहिँ म यसलाई म्याथमेटिक्स रिलेटेड केही कुराहरू सोध्छु है त। सुरुमा के सोधौँ त भन्दाखेरि what do you want to learn भनेको छ। अब यसलाई इङ्ग्लिसमा लेख्यो भने इङ्ग्लिसमै देखाउँछ होइन, नेपालीमा लेख्यो भने नेपालीमै देखाउनु, नेपालीमै हेरौँ है त। कक्षा 8 गणित भनेर लेखौँ न। गणित भनेर लेख्दाखेरि कस्तो देखाउनु रहेछ हेरौँ है त। यस्तो तपाईँ अचम्मित हुनुहुनेछ पक्कै पनि, किनकि यसको अब यस्तो खालको पनि होला जस्तो चाहिँ लागेको थिएन के। कक्षा 8 गणित भनेर लेखिसकेपछि अब यसले कस्तो खालको प्रतिक्रिया दिन्छ हेरौँ। नमस्ते कक्षा 8 को अब प्रतिक्रिया यसरी दिएको चाहिँ नेपालीमा भनेर हेरौँ है। अब यसले हिन्दीमा दियो, नेपालीमा भनेर दिउँ। नेपालीमा भनेर दिँदाखेरि कस्तो खालको रिजल्ट दिन्छ त? पक्कै पनि हामी नेपाली भाषामा गणित सिक्छौँ। म तपाईँलाई सिधै उत्तर दिनुको साटो केही प्रश्नहरू सोध्दै विषयवस्तु बुझ्न मद्दत गर्नेछु भन्छ। अनि कक्षा 8 को गणितमा धेरै रमाइलो पाठहरू छन्, हामी कुन पाठबाट सुरु गरौँ भनेको छ। यसमा चाहिँ सुरुमा रेसनल नम्बर, अनुपातिक सङ्ख्याहरू, के तपाईँ 3/2, 3/4 वा 0.5 जस्तो सङ्ख्यालाई किन, यो चाहिँ अनुपातिक सङ्ख्या भन्न खोजेको हो है, अनुपातिक सङ्ख्या भनिन्छ। यसमा हामी यस्तो सङ्ख्या रेखाहरू जोड घटाउ गर्नेछौँ। अनि दोस्रो भनेको छ एउटा चर भएको रेखीय समीकरण जस्तै x plus 5 बराबर 12 मा x को मान कसरी पत्ता लगाउने, यो पहेली सुल्झाए जस्तै हुन्छ अरे। त्यसपछि तेस्रो भनेको छ चतुर्भुजहरूको बुझाइ, चारवटा भुजा भएको आकृतिहरू जस्तै वर्ग, आयत, समानान्तर चतुर्भुजको विशेषताको बारेमा भन्छ। त्यसपछि यीमध्ये तपाईँ कुन विषय रोज्नुहुन्छ, तपाईँको मनमा गणितको कुनै खास समस्या भन्नुहोस् भनेको छ। अब यो जियोमेट्री तुलनात्मक रूपमा अलिक गाह्रो हुन्छ नि त होइन। अब यसलाई म सेलेक्ट गर्छु, कपी गर्छु, कपी गरेर यहाँ पेस्ट गरिदिन्छु। यति गरेपछि के हुन्छ त भन्दाखेरि यहाँ पेस्ट हुन्छ। अब यो जान्छ, हेरौँ है। यसरी गर्ने। यति गरिसकेपछि अब यसले के देखाउँछ त, हामी ज्यामितिको एउटा धेरै महत्त्वपूर्ण रोचक विषय चतुर्भुजको बारेमा सिक्न गइरहेका छौँ। म तपाईँलाई केही जानकारी दिनेछु र प्रश्नहरू मार्फत यसलाई बुझ्न मद्दत गर्नेछु भन्छ। चतुर्भुज शब्दको अर्थ चारवटा भुजा भएको बन्द आकृति, एउटा कोठाको भुइँ, तपाईँको कापीको पाना, मोबाइलको स्क्रिन जुन तपाईँले हेरिराख्नु भएको छ, यी सबै भुजाहरू, यी सबै चतुर्भुजका उदाहरण हुन् भनेको छ है। यहाँ चाहिँ अब पुरै फोटोसहित दिएको छ है। यिनीहरू चाहिँ सबै चतुर्भुज, टाइप अफ क्वाड्रिलेटरल्स भनेको छ। यो चाहिँ चतुर्भुजको प्रकारहरू भयो। यस्तो मजाले दिएको छ है। चतुर्भुजको टाइपमा चाहिँ अब रेक्ट्याङ्गल भनेको छ, स्क्वायर भनेको छ, प्यारालेलोग्राम भनेको छ होइन। यसरी चाहिँ हामीलाई चतुर्भुजको प्रकार दिएको छ। अब त्यसपछि त्योभन्दा तल के के छ हेरौँ है। त्योभन्दा तल चतुर्भुजका बारेमा सिक्नका लागि हामी मुख्य चतुर्भुजका आधारभूत गुणहरू, चतुर्भुज कतिवटा कोणहरू, शीर्षबिन्दु हुन्छ अनि सबै कोणहरू योगफल कति हुन्छ, विशिष्ट प्रकारका समानान्तर चतुर्भुज, आयत वर्ग बीचको भिन्नता के छ, विकर्ण र सम्बन्ध, यी आकृतिहरू विकर्ण एकअर्कालाई कसरी काट्छ। सुरुका लागि एउटा सानो प्रश्न, तपाईँलाई के लाग्छ एउटा चतुर्भुजको चारैवटा भित्री कोणहरू जोड्दा कति डिग्री हुन्छ होला भनेर भनेको छ।
सङ्केत, एउटा त्रिभुजको तीनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेको छ। अब उसले चाहिँ सोध्यो कि यस्तो खालको क्वेसन फेरि क्लास 8 मै पनि यो 1 नम्बरमा कहिलेकाहीँ सोध्न सक्छ। तपाईँलाई के लाग्छ एउटा चतुर्भुजको चारैवटा भित्री कोणहरूको जोड जम्मा कति हुन्छ होला भनेर सोधेको छ। अब यहाँ चाहिँ किनभने चतुर्भुजको अब यो थाहा नहुन पनि सक्छ। मलाई चाहिँ अब थाहा हुँदाखेरि कति डिग्री हुन्छ, 360 डिग्री हुन्छ, 360 डिग्री हुन्छ। अब यसरी लेख्दाखेरि चाहिँ यसले के भन्ने रहेछ हेरौँ है त। थाहा भएको कुराले थाहा छ भन्नु पऱ्यो नि त होइन, कुनै कुनै थाहा छैन भनेर पनि सोधेर हेरौँ हामी। अहिले एकछिनलाई यसलाई एडिट पनि गर्न मिल्छ होला मलाई जहाँसम्म लाग्छ। नेक्स्ट गरेपछि के भन्छ हेरौँ है। 360 डिग्री एकदम सही। एउटा चतुर्भुजको चारैवटा भित्री कोणको योगफल 360 डिग्री हुन्छ। यसलाई बुझ्ने एउटा सजिलो तरिका छ। यदि तपाईँले कुनै पनि चतुर्भुजलाई एउटा कुनाबाट अर्को कुना विकर्णसम्म काट्नुभयो भने यहाँ दुईवटा त्रिभुजहरू बन्छ। एउटा त्रिभुजको योगफल 180 डिग्री हुन्छ भने दुईवटा त्रिभुजको योगफल 180 डिग्री प्लस 180 डिग्री बराबर 360 हुन्छ। आम्मामा, यस्तो मजाले बुझाउँछ हेर्नुहोस् त। पढ्नको लागि समस्या छ त, मात्र इच्छा हुनुपर्छ, इच्छा हुनुपर्छ, उपाय कति कति भने जस्तो चाहिँ यहाँ देखिएको छ है त। अब हामी विभिन्न प्रकारका चतुर्भुजका विभिन्न विशेषताहरूको बारेमा छलफल गरौँ। हामी कुन आकृतिबाट सुरु गरौँ त भने चाहिँ समानान्तर चतुर्भुज हो कि यसका आम्ना सामनेको भुजाहरू बराबर र समानान्तर हुन्छन् रे। समचतुर्भुज, यसको समानान्तर एउटा यस्तो समानान्तर चतुर्भुज हो जसमा चारैवटा भुजाहरू बराबर हुन्छ, हिरा जस्तो आकार भनेको छ। त्यसै गरी आयत र वर्ग भनेको छ, रेक्ट्याङ्गल एन्ड स्क्वायर, यी दुवैमा प्रत्येक कोण 90 डिग्रीको हुन्छ तर भुजाहरू केही फरक हुन्छ भनेको छ। तपाईँ कुन चाहिँको बारेमा बुझ्न चाहनुहुन्छ? अब यसमा चाहिँ यो चाहिँ समचतुर्भुज भनेको चाहिँ हामीलाई भन्न खोजेको चाहिँ यो समबाहु चतुर्भुज भन्छ नि होइन, हो समबाहु चतुर्भुज भन्न खोजे हो। सुरुमा समानान्तर चतुर्भुजको बारेमा बुझेर हेरौँ न त, यसको बारेमा के भन्छ यसलाई, यसको बारेमा चाहिँ जान्न चाहन्छु भनेर। ल यति लेखिदिएपछि के देखाउँछ त? समानान्तर चतुर्भुज ज्यामिति एउटा धेरै महत्त्वपूर्ण आधार हो। यसको विभिन्न विशेषता गुणहरू यसलाई अन्य चतुर्भुजभन्दा फरक बनाउँछ अरे। समानान्तर चतुर्भुजको ड्याङ्ग लगाएर यस्तो राम्रो चित्र बनाइदिएको छ साथीहरू है। यहाँ पुरै सामना यो रेखाहरू समानान्तर भएको देखाएको छ, यो रेखा र यो रेखा समानान्तर भएको देखाएको छ, विकर्णहरू रेखा पासमा काटिँदाखेरि समद्विभाजन भएको पनि देखाएको छ, यसरी चाहिँ देखाएको छ है। यो त अनि जादुई भयो नि त एआईको, वाउ। त्यसपछि यहाँ भने यसको मुख्य विशेषताहरू समानान्तर चतुर्भुजका आम्ने सामनेका भुजाहरू सधैँ समानान्तर हुन्छन् भनेको छ। बराबर भुजाहरू, आम्ने सामनेको भुजाहरूको लम्बाइ पनि बराबर हुन्छ भनेर यहाँ स्केल दिएको छ है। यस्तो राम्रो छ। यहाँ समानान्तरको लागि चाहिँ एउटा रोड दिएको छ, यो विशेष गरी रेलवे दिएको छ होइन, रेलको लिक दिएको छ, किनकि त्यो यिनीहरू चाहिँ समानान्तर नै हुन्छ नि त, त्यही भएर विपरीत कोणहरू यसको आम्ने सामनेको कोणहरू बराबर हुन्छ, जसलाई चाहिँ हामी अर्को शब्दमा सम्मुख कोण पनि भन्छौँ है। आसन्न कोणहरू दुईवटा, आसन्न कोणहरू दुईवटा साथैमा रहेका कोणहरू जोड्दा कति हुन्छ अरे 180 डिग्री हुन्छ भनेको छ। यसको चाहिँ दुईवटा साथैमा रहेको कोणहरू जोड्दाखेरि चाहिँ कति हुने रहेछ, 180 डिग्री हुने रहेछ। यस्तो है साथीहरू, एउटा चाखलाग्दो कुरा, आयत र वर्ग पनि एक प्रकारको समानान्तर चतुर्भुज नै हो। यो कुरा प्राय कुनै पनि अब टिचरहरूले प्राय भन्दाखेरि यस्तो कुराहरू चाहिँ छुट्याउँछन्। समानान्तर चतुर्भुजको बारेमा भन्दाखेरि समानान्तर चतुर्भुज कस्तो यस्तो उस्तो मात्रै भन्छन्, तर समानान्तर चतुर्भुजभित्र यो आयत र वर्ग पनि समानान्तर चतुर्भुज नै हुन् भन्ने कुरा भन्दैनन्। अब यहाँ क्वेसन उठ्ला होइन, यसमा विभिन्न कारणहरू छ। किन त भन्दाखेरि समानान्तर चतुर्भुजको भुजाहरू, सम्मुख भुजाहरू, यसमा अर्को शब्दमा के भनेको छ, आम्ने सामनेको भुजाहरू सधैँ समानान्तर हुन्छ, वर्गको पनि समानान्तर हुन्छ, आयतको पनि समानान्तर हुन्छ होइन। त्यही भएर चाहिँ यो वर्ग पनि समानान्तर नै भएको। त्यसै गरी वर्गको र समानान्तर चतुर्भुजको दुवैको आम्ने सामनेको भुजाहरू, सम्मुख भुजाहरू चाहिँ के हुन्छ, लम्बाइ पनि बराबर हुन्छ। त्यही भएर चाहिँ वर्गलाई समानान्तर चतुर्भुज भनिन्छ। त्यसै गरी आयतको पनि त्यस्तै गुण हुन्छ। यस्तो तरिकाले बुझाएको छ। अब एउटा प्रश्न, यदि समानान्तर चतुर्भुजको एउटा कोण 70 डिग्री छ भने यसको ठ्याक्कै अगाडिको विपरीत कोण कति डिग्रीको हुन्छ होला भनेको छ। अब यसको क्वेसन पनि समाधान गर्न सकिन्छ साथीहरू। अब यही अनुसार सोध्ने हो कि अब तपाईँलाई यसको बारेमा जान्न मन हो त यसको बारेमा एकछिनमा सोधौँला है। अहिले चाहिँ यसलाई यो क्वेसनको एन्सर दिउँ है। यदि एउटा समानान्तर चतुर्भुजको एउटा कोण 70 डिग्री छ भने त्यसको ठ्याक्कै अगाडि विपरीत भनेको सम्मुख कोण रहेको कोणको कति डिग्री हुन्छ भनेको छ। 70 डिग्री भनेर लेखौँ न हामी, 70 डिग्री भनेर। एआईले चाहिँ अब एआईको सदुपयोग गर्ने हो नि त होइन, यस्तो गर्नु पऱ्यो साथीहरू। अब मेरो कन्टेन्ट पनि म लिनेछु, अब यो तपाईँहरूको लागि हो होइन, यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनेर म डेमो देखाउँदैछु। यसरी प्रयोग गरौँ है। के भन्छ त अब? एकदम सही, समानान्तर चतुर्भुजका विपरीत कोणहरू अपोजिट एङ्गल्स बराबर हुन्छ, त्यसैले 70 डिग्री अगाडिको कोण पनि 70 डिग्री नै हुन्छ। अब अर्को चाखलाग्दो गुणको बारेमा हामी कुरा गरौँ। समानान्तर चतुर्भुजका आसन्न कोणहरू भन्नाले एउटै भुजामा रहेको दुईवटा लगातार कोणहरूको योगफल 180 डिग्री हुन्छ, तिनीहरू परिपूरक वा सप्लिमेन्ट्री हुन्छ भनेको छ। यिनीहरू चाहिँ के हुन्छ? परिपूरक हुन्छ। यदि हामीले अघिको उदाहरण लिने हो भने जहाँ एउटा कोण 70 डिग्री, त्यसको विपरीत कोण 70 डिग्री भयो, त्यसको छिमेकी वा आसन्न कोण पत्ता लगाउन हामीले 180 डिग्रीबाट 70 घटाउनु पर्छ भनेको छ। यहाँतिर हेर्नु त, अब एसँग ए बराबर हुन्छ अरे है, यहाँतिर यस्तो चिटिक्कको साथ यस्तो राम्रोसँग देखाएको छ। बीसँग बी बराबर हुन्छ अरे, त्यसपछि ए र बी दुवै जोड्दाखेरि चाहिँ कति हुन्छ अरे त 180 डिग्री हुन्छ अरे। यो त क्रमागत भित्री कोण पनि हो नि त होइन। यस्तो तरिकाले चाहिँ भनेको छ साथीहरू, यस्तो मिठो तरिकाले। यसो भए 70 डिग्री भएको कुनाको छिमेकी कोण लगातार आउने कोण कति डिग्री हुन्छ होला भनेर सोधेको छ। अब यो त 180 डिग्रीबाट 70 डिग्री घटाउने हो नि त होइन। हामी पनि के कम 110 डिग्री लेखौँ नि त, वाउ भन्छ होला कि छक्क पर्छ होला। ल 110 डिग्री भनेर लेख्दा पनि 180बाट 70 घटाउँदाखेरि त 110 डिग्री हुन्छ नि त। यसो लेख्दाखेरि एकदम सही भनेर भनेको छ है। 180बाट 70 घटाउँदा 110, यसको मतलब समानान्तर चतुर्भुजको दुईवटा आसन्न कोणहरू 70 र 110 रहेछ भनेर। अब यहाँ केही कुराहरू चाहिँ यहाँ यसलाई आसन्न आसन्न भनिरहेछ साथीहरू है, आसन्न आसन्न भनिरहेछ, तर यो आसन्न नभएर यसलाई चाहिँ अनासन्न भन्नुपर्ने है। आसन्न भनेको चाहिँ के हुन्छ त भन्दाखेरि आसन्न भन्ने बित्तिकै चाहिँ अब यो कोण छ भने होइन, जस्तो हाम्रो यो कोण छ नि, यो कोण चाहिँ यहाँतिर यसरी यहाँ रेखा गएको छ भने यो कोण र यताको कोणलाई चाहिँ आसन्न कोण भनिन्थ्यो, तर यहाँ चाहिँ पुरै अनासन्न कोणलाई आसन्न भनेर लेखेको छ, लेख्न खोजेको त्यही होला। म अब यसलाई भन्छु है त, यही रिलेटेड। अब यसको लागि चाहिँ मैले यो माइकको प्रयोग गर्दाखेरि चाहिँ यसले इङ्ग्लिस मात्र क्याप्चर गर्छ जस्तो लाग्छ। यसले बुझेन साथीहरू, यो नेपाली भाषा यसले भोइसमा क्याप्चर गर्दैन कि, त्यही भएर मैले यहाँ नेपाली किबोर्ड दिएको छु। भुजा हुनुपर्छ नि। ल साथीहरू, यसले क्याप्चर गरेन। आसन्न ए आसन्न आसन्न कोण भनेको त एउटै शीर्षबिन्दु SHEER SHA शीर्ष बिन्दु र साझा भुजाको SHS साझा भुजाको दायाँ बायाँको कोणहरू होइन भनेर सोच है। दायाँ बायाँ पनि देखाइरहेको थियो, बायाँ कोणहरू होइन? यसो सोच है त, के भन्छ यसले। अब यसले अब तपाईँले भन्नुभएको सही हो, आसन्न कोण भनेको सामान्य परिभाषित यही नै हो, एउटै शीर्षबिन्दु भएको, एउटै साझा भुजा भएको, साझा भुजाको दायाँ बायाँ विपरीत। तर जब समानान्तर चतुर्भुजमा यस सन्दर्भमा आसन्न कोण, जसलाई कहिलेकाहीँ लगातार कोण वा कन्सिक्युटिभ एङ्गल पनि भन्छौँ, तब यसको अर्थ थोरै विशिष्ट हुन्छ। समानान्तर चतुर्भुजमा एउटै भुजामा दुईवटा छेउमा रहेको आसन्न कोणहरू मानिन्छ। अब यसलाई चाहिँ म फेरि क्वेसन सोध्छु, यस्तो कोणलाई त अनासन्न कोण पो भन्छ त भनेर भन्छ है। अनासन्न कोण पो भन्छ, BHANCHH भन्छ त होइन। अनि यसरी सोध्छ है, यो आसन्न होइन नि त। यति गरेपछि के आन्सर दिन्छ यसले? तपाईँले भन्नुभएको कुरा एकदम सही हो। आसन्न कोणको मुख्य विशेषता शीर्षबिन्दु, तर ज्यामितीय चित्रमा कस्तो सन्दर्भमा यो शब्द प्रयोग गरेको छ भन्ने कुराले फरक पार्छ। सामान्य ज्यामितीयमा कुनै पनि दुईवटा कोणहरू जसको एउटा भुजा साझा छ, एउटै शीर्षबिन्दु भएमा तिनीहरू आसन्न कोण हो। चतुर्भुजको सन्दर्भमा हामी समानान्तर चतुर्भुजको कुरा गर्छौँ। समानान्तर कोणहरू, आसन्न कोण भन्नाले भुजाको दुवैको अन्त्यतिर रहेको बुझिन्छ। यिनीहरूलाई लगातार कोण पनि भनिन्छ भनिरहेको छ यसले। अब यसलाई चाहिँ म पुरै एउटा अर्को उदाहरण दिएर कन्भिन्स गर्ने कोसिस गर्छु। हुनसक्छ म पनि मिस्टेक हुन सक्छु है। अब क्रमागत भित्री कोणको कुरा आउँछ नि त होइन। त्यसो भए क्रमागत भित्री कोण भनेको CHAA चाहिँ के हो त? सरी, हो त। यसमा त अनासन्न, गाइज साइलेन्ट, किप क्वाइट, कोण भनेको हुन्छ त। यति गरौँ, के भन्छ त्यसले? एउटै कुरालाई बुझाउने फरक फरक शब्दहरू प्रयोग हुन सक्छ, जसमाले अलमल गराउँछ। तपाईँले भन्नुभयो अनासन्न कोणहरू, यसरी बुझ। अनासन्न कोणहरू ज्यामितीय दुईवटा कोणहरू जस्तै न त कुनै साझा शीर्षबिन्दु हुन्छ, न त साझा भुजा नै हुन्छ। यस्तो कोणहरूलाई अनासन्न कोण भनिन्छ। समानान्तर चतुर्भुजमा समानान्तर रेखालाई छेदकले काट्दा छेदकको काट्दा बन्ने भित्री अनासन्न जोडी कोणहरूले एकअर्काका अनासन्न कोण छन्। क्रमागत भित्री कोण। समानान्तर चतुर्भुजमा एउटै छेदक रेखा वा एउटै भुजाले एकैतिर परेको भित्री कोणहरूको क्रमागत भित्री कोण भनिन्छ। तपाईँले भन्नुभयो जस्तै गरी यी कोणहरू आसन्न साझा शीर्षबिन्दु भएको हुँदैनन्, यिनीहरू अनासन्न भन्नु पनि गलत होइन।
अब त्यसो भए समानान्तर चतुर्भुजको सन्दर्भमा विपरीत कोणहरू एसी भएको हुन्छन्, क्रमागत भित्री कोण ए र बी जोड्दा 180 डिग्री हुन्छ। अझै स्पष्ट पार्नका लागि सानो अभ्यास गरौँ। एउटा समानान्तर चतुर्भुजमा क्रमागत भित्री कोणहरू, यसको मतलब ए त्यसो भए आसन्न र अनासन्न भनेको सेम अर्थ हो भनेर सोच है। यसो भए मेरो विचार भन्दा पनि मेरो बुझाइ थियो आसन्न र अनासन्न विपरीत कुरा हो, विपरीत कुरा हो। तर सेम कुरा रहेछ है, सेम कुरा रहेछ है भनेर भन्छ। के भन्छ त यसले? विपरीत हुन्, तर समानान्तर चतुर्भुजको एउटा विशेष गुणले गर्दा यहाँ अलिकति झुकिने ठाउँ छ। अझै स्पष्ट पारौँ। सामान्य अर्थमा आसन्न भनेको टाँसिएको वा अनासन्न भनेको नटाँसिएको, त्यसैले यिनीहरू विपरीत नै हुन्। तपाईँको बुझाइ समानता कहाँ छ? समानान्तर चतुर्भुजको एउटै रेखामा परेको दुईवटा कोणहरू ए र बी को दुईवटा बिन्दु फरक फरक हुन सक्छ, त्यसैले सामान्य ज्यामितिको परिभाषामा यिनीहरू अनासन्न जस्तै देखिन्छ, तर चतुर्भुजको अध्ययनमा यिनीहरूलाई आसन्न वा क्रमागत भित्री कोण भनिन्छ, किनभने यिनीहरू एउटै भुजामा आधारित छ। यसरी हेर्दा तपाईँले भन्नुभएको क्रमागत भित्री कोण नै यहाँका सबभन्दा सही प्राविधिक शब्द हो। कोणहरू एउटै भुजाका दुई छेउमा भएका आसन्न भनिएका हुन् र समानान्तर रेखामा यो नियम यिनीहरूको भित्री हुन्, यसैले यसमा झुकिनु पर्दैन। विपरीत कोण यसै क्रमागत भित्री कोण जब हामी आसन्न भनिरहेको हुन्छ, यो योगफल यस्तो यस्तो भनेको छ। अब एउटा सानो हिसाब गरौँ। अब मलाई हिसाब होइन, यसले मैले चित्त नबुझेको कुरा गरेपछि त क्लियर त हुनु पर्यो नि त, होइन? होइन, यसलाई आसन्न चाहिँ कसरी भन्ने हौ जबकि क्रमागत भित्री कोण एकान्तर कोण एकान्तर कोण एकान्तर कोण र SANGAT सङ्गत कोणमा अनासन्न भनिरहेको हुन्छ, तर यहाँ सच्चा भनेको सामान्य सच्चा सच्चामा आसन्न भन्न त आसन्न भन्न त मिलेन नि भनेर भन्छु। के भन्ने छ त्यसले? तपाईँको तर्क एकदमै बलियो छ, यसले तपाईँको ज्यामितीय बुझाइ धेरै गहिरो छ भन्ने देखाउँछ। तपाईँले भन्नुभएको कुरा गणितीय परिभाषाको हिसाबले एकदम सही छ।
आसन्न कोण हुनका लागि साझा शीर्षबिन्दु हुनैपर्छ, तर समानान्तर चतुर्भुजमा दुईवटा क्रमागत कोणहरूको शीर्षबिन्दु फरक फरक हुन्छ, त्यसैले अप्राविधिक रूपमा यिनीहरू अनासन्न, त्यसैले प्राविधिक रूपमा अनासन्न नै हुन्। तपाईँको दुविधा मेटाउने यी दुवै कुरालाई प्रश्न हेरौँ। छेदकको नियम, जब दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काट्छ तब बन्ने कोणहरू एकान्तर कोण, सङ्गत कोण, यिनीहरू फरक फरक एकान्तर कोण, सङ्गत कोण, भित्री, त्यसै गरी क्रमागत भित्री कोण, शीर्षबिन्दुहरू फरक फरक हुन्छन्, त्यसैले यिनीहरूलाई अनासन्न कोण हुन्। चतुर्भुजको परिभाषा। धेरैजसो नेपाली भारतीय पाठ्यपुस्तकहरूमा अङ्ग्रेजी एडजेसेन्ट एङ्गल अफ प्यारालेलोग्रामलाई सिधा अनुवाद गरेर समानान्तर चतुर्भुजका आसन्न कोणहरू लेख्ने गरिन्छ। यहाँ आसन्न शब्दले एउटै शीर्षबिन्दु भएको भन्दा पनि एउटै भुजामा टाँसिएको वा छिमेकी अर्थ छिमेकी भन्ने बुझाउन खोजिएको हो। अब यसलाई त्यसैले तपाईँको बुझाइ यिनीहरू अनासन्न हुन् भन्ने 100% सही छ। किताबहरूमा आसन्न भनिए तापनि यसको वास्तविक अर्थ क्रमागत भित्री कोण नै हो। के अब हामी क्रमागत भित्री कोणको सम्बन्ध प्रयोग गरेर हिसाब प्रयोग समाधान गरौँ भनेको छ। अब समानान्तर चतुर्भुजमा एउटा कोण यक्स छ, यसको क्रमागत भित्री कोण 3x छ। अब यसले हिसाब दिन थाले। यो समानान्तर चतुर्भुजमा पनि म अनासन्न त भन्दै भन्दिनँ, कसरी भन्न मिल्छ भनेर भन्छ है, आसन्न त भन्नै मिल्दैन भनेर भन्छ। स म यो अनासन्न कोणलाई आसन्न सही कसरी भन्नु हौ? कि तपाई लपाई भयो त फेरि, तपाईले गल्ती स्वीकार्नु पर्यो। आसन्नलाई अनासन्नलाई आसन्न भनेर अगाडि बढ्न त सक्दिनँ भनेर भन्छु। अनासन्नलाई आसन्न भनेर अघि जान त म सक्दिनँ। यति लेख्दा के भन्छ? हात पनि खाँदै हो। किताबको गलत रूपमा प्रयोग गर्ने शब्दहरूले मैले आधार मान्दा तपाईँले अल्मल्नु भयो। तपाईँको बुझे आसन्न अनासन्न कोण हो। क्रमागत भित्री कोण नै भन्ने छ। यी शब्दहरूले नै सही अर्थ एउटै छेद रेखाको एकैतिर रहेको भित्री अनासन्न कोण दिन्छ। के अब हामी ल ठिक छ।
अब यहाँतिर यसलाई यो गल्ती हो त भनेर भन्नु पर्यो। ओके, कहाँतिर छ हौ? त्यसो भए सचको जोड्दा 180 डिग्री आउने कोण जुन KRAMAGT क्रमागत भित्री कोण पनि छन्, त्यसलाई आसन्न भन्नु तपाईको गल्ती हो त? स्वीकारेको हो, स्वीकारेको हो भनेर यसरी गरिदिउँ न होइन। सिक्न आएको सिकाएर जाने क्या। ए नानी हो नकरौ। ल यहाँ भनेको छ, हो मेरो गल्ती पूर्ण स्वीकार गर्छु। ज्यामितिको नियमित परिभाषा ज्यामितिको नियम र परिभाषा अनुसार तपाईँको तर्क एकदम सही छ। आसन्न कोण एडजेसेन्ट एङ्गल्स हुनका लागि एउटा शीर्षबिन्दु हुनैपर्छ। समानान्तर चतुर्भुजका ती कोणहरूको शीर्षबिन्दु फरक भएकोले तिनीहरूलाई आसन्न भन्नु प्राविधिक गलत हो। मैले अघि किताबमा प्रयोग हुने अनुवादलाई आधार मानेर शब्दको प्रयोग गरेँ जुन त्रुटिपूर्ण थियो भनेर अब स्वीकारेको छ। औलाउने क्रममा क्रमागत भित्री कोण नै यसको लागि सबभन्दा शुद्ध र सही गणितीय शब्द हो भनेर भनेको छ। तपाईँको यो स्पष्ट बुझाइले मलाई पनि सचेत गराएको छ। अब हामी यही परिभाषालाई क्रमागत भित्री कोण प्रयोग गरेर अगाडि बढ्नेछौँ भनेर भनेको छ। ल अब सिक्न आएको सिकाएर गयो। अब कहिलेकाहीँ चाहिँ यस्तो कन्फ्युजनहरू पनि हुनसक्छ, त्यही भएर टिचरहरूसँग पनि सल्लाह चाहिँ लिँदै जानुपर्छ है त। अब यति नै गर्छ। अब सिक्ने भनेर आएको धेरै कुरा यहाँ गइहाल्यो, तैपनि एक दुईवटा चाहिँ सोल्युसन गरौँ है त। के अब हामी क्रमागत भित्री कोणको 180 डिग्री हुन्छ भने सामान्य समस्या हल गरौँ भने यसरी समानान्तर चतुर्भुजको यक्स कोण यक्स एक्सको क्रमागत भित्री कोण थ्री यक्स छ भने 180 डिग्री हुन्छ। यसलाई हल गर्दा यक्सको मान कति आउँछ होला भनेको छ। अब यक्सको मान त कति आउँछ? 180लाई 4ले भाग गर्दा यो दुईवटा जोड्नुपर्छ नि त होइन। यक्स र थ्री यक्स जोड्दाखेरि फोर यक्स हुन्छ, अनि 180लाई भाग गर्दाखेरि कति हुन्छ त? 45 हुन्छ, 45 डिग्री। यसले चाहिँ इङ्ग्लिसको डाइरेक्ट अनुवाद गरेर रहेछ नि त, के भएको शब्द चाहिँ मिस्टेक गरेर रहेछ है। सही भन्नुभयो। यसो मलाई तपाईँको सामान्य चतुर्भुजको कोणहरू तपाईँको अझ अध्ययन र तर्कले गर्दा हामी महत्त्वपूर्ण कुरा प्रश्न पर्यो। समानान्तर चतुर्भुजको सबै भुजामा रहेको कोणहरू प्राविधिक रूपमा क्रमागत भित्री कोण हुन् जसको योगफल 180 डिग्री हुन्छ। अब समानान्तर चतुर्भुजको अन्तिम एउटा महत्त्वपूर्ण गुण विकर्णको बारेमा छलफल गरौँ। समानान्तर चतुर्भुजको दुईवटा विकर्णहरू एकअर्कालाई आधा हुने गरी काट्छ।
यसको अर्थ एउटा विकर्णले अर्को विकर्णलाई ठ्याक्कै बिचमा काट्छ। फेरि पुरै गलत चाहिँ छैन है, धेरै कुरा सत्य भनिरहेको छ, तर केही कुराहरू जुन इङ्ग्लिसबाट डाइरेक्ट कन्भर्ट गरेको कारणले चाहिँ केही कुराहरू चाहिँ त्यस्तो हुने रहेछ है। विशेष गरी यो भाषा सिक्नका लागि अझ महत्त्वपूर्ण हुने रहेछ भन्ने कुरा पनि बुझियो यहाँबाट चाहिँ। आजको लागि यति नै गर्छौँ। यसरी नै सिक्दै सिकाउँदै रहनु होला। अब कसरी मैले प्रयोग गरिरहेको छु त्यसरी तपाईँहरू पनि प्रयोग गर्नु होला। मेरो अन्य विषयमा पनि म यसलाई पक्कै पनि प्रयोग गर्ने नै छु। आजको लागि यति नै गर्छु। हस्, धन्यवाद।